खै कहाँ आहा खै गाउन लाग्यो ए अँ।
ए उता गुगल उसको चाहिँ
3 hours and 80 and 38, 39 minutes before.
दिनु।
सिचुवानको विमान पोखरामा आइसकेको छ।
त्यहाँ दिँदैन कि तल त्यहाँ
फर्किँदै।
दिनु दिनु उता जाने उता कति जान्छ। टिकट हामीले चाहिँ नखिच्ने, उता चाइनिज लाइभ गर्दै रहेको उसलाई देखाउनु हुन्छ। भाइ सर लाइभ गर्दै उता रोक्नु पऱ्यो नि त, होइन पार्नु त्यो दुईजना लाइभ गर्दै गइरहेको के लिएर हिँड्ने जस्तो गर्छ।
Hello hello, welcome to Pokhara. Hello hello.
यो अन्तर्राष्ट्रिय विमानस्थलको यो डिपार्चर गर्ने स्थल। सम्पूर्णमा नमस्ते। हामी यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चाइनाको सिचुवान विमानबाट हामी काठमाडौँ प्रस्थान गर्दैछौँ। यो छेन्दुक सहरबाट छेन्दुक एयरबाट यो प्लेनमा 129 जना लगभग 3 घन्टा 13 मिनटको समयमा पोखरा आएको हो र 129 जना यहाँ चाहिँ भोलि पर्सिबाट पोखरामा आयोजना हुने ड्रागन बोट रेस प्रतियोगितामा सहभागी हुन खेलाडीसहितको अफिसियल टिमहरू आएको हो। यो हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको यो हामी एयरपोर्टमा रहेका छौँ र एयरपोर्टबाट यो हामी प्रस्थान गर्दैछौँ काठमाडौँतर्फ। यहाँ चाइनिजहरू हुनुहुन्छ। हेलो, नमस्ते नमस्ते नमस्ते। Okay, thank you.
तपाईँले भन्नु पता पनि हुँदैन भने
भाइ ठिक छ?
ल ल मेरो भाइ यो त
कस्तो भइरहेछ हजुरको यात्रा अब?
यात्रा यहाँ यात्रा गर्ने भनेर नआएको मान्छे अनि यात्रा गर्न पाइयो, खुसी लाग्यो, भाइहरूसँग सँगै जान पाइयो, त्यसको लागि एकदम भाइहरूलाई
Thank you thank you.
कता हो भन्दाखेरि बाहिर हो दाइ भन्दै भयो क्या।
सर कस्तो भइरहेछ अनुभव? चाइना जाने भयो होइन त? के छ भाइ, ठिक छ? कस्तो छ अनुभव?
एकदम
भाइ निकै
ठुलो सङ्घर्षपछि उपलब्धि छ होइन, यो चाहिँ मेमोरेबल बन्दैछ, त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद।
सङ्घर्षपछि आउनु पऱ्यो होइन? के छ पारी सर?
निकै नै रमाइलो लागिरहेको छ। एउटा हामी प्रमोसनल फ्लाइटको लागि काठमाडौँ जाँदैछौँ सिचुवान एयरबाट। Thank you
केही साथीहरू यहाँ देखिएन, सबै हुन पाए राम्रो हुन्थ्यो, यत्रो धेरै हुँदा केही केही साथी छुटेछ।
ए हस्, thank you. निर्वाचन समितिका संयोजक पनि हुनुहुन्थ्यो पुण्य सर। पुछारमा बसिराख्नु भएको छ, के छ नरेश सर, कस्तो भइरहेछ यात्रा?
एकदम रमाइलो भएको छ। ल टेस्टिङ फ्लाइट।
हेलो नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
के छ धर्म सर, ठिक छ नि? अनि हाम्रो गणेश सर
के छ?
आयो खोइ खोइ
कस्तो भइरहेछ भाइ?
एकदम
खोइ आयो। बिनो बिनो बिनो
रोहित सर ठिक छ?
ठिक छ यार सर, हेर्नुहोस् न।
विजय सर कस्तो भइरहेछ?
बिनो मोबाइलले फोटो खिचेर खोइ बिनो खोइ बिनो आयो।
गङ्गा सरको अनुभव सुनौँ न थोरै, के छ?
जहाँ धेरै
बल्ल चढिरहेको छु प्लेनमा पहिलोपल्ट।
ल बसौँ त, ढिलो भयो कहाँ।
फ्लाइट के हो भन्दाखेरि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट फुल लोडमा चाहिँ जहाज ल्यान्ड गर्न सक्यो र फुल लोडमा चाहिँ तपाईँको जहाज पनि टेकअप गर्न सक्छ र सबै अन्य एयरलाइन्स कम्पनीहरूलाई पनि पोखराबाट उडान गर्नको लागि यो प्रोत्साहन गर्नको लागि एउटा चाहिँ उडान गरिएको हो। र मलाई लाग्छ अब चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट स्मुथली मजाले उड्न पनि सक्छ, ल्यान्ड गर्न पनि सक्छ भन्ने एउटा सन्देश हो। र मलाई लाग्छ यसले गर्दाखेरि पोखराको अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन्छ भन्ने कुरामा एउटा चाहिँ सुरुवात चाहिँ यसले सङ्केत चाहिँ राम्रो दिएको जस्तो मलाई लाग्छ।
आज
126जना प्यासेन्जर आज 126जना उड्दैछ।
Ladies and gentlemen, welcome on board Sichuan Airlines Flight 303735 from Pokhara International Airport to Kathmandu Tribhuvan International Airport.
ल बसौँ, म आउँछु, यहीँ आउँछु है।
The cabin door will be closed.
ल हस्, thank you. सिचुवानको विमान पोखरादेखि काठमाडौँसम्म सफल अवतरण भएको छ। 126जना यात्रु लिएर यो प्रमोसनल फ्लाइट थियो सिचुवानको विमान। नेपालमा दैनिक 2500 भन्दा बढी युवाहरू यसरी बाहिरिँदैछन्। नेपालमा सम्भावना नदेखेर र नेपालमा राम्रो सम्भावना नभएका कारण, रोजगारी र शिक्षाको कारण भन्दै उहाँहरू यसरी बाहिर आउँदैछन्। युवा साथीहरू यसरी बाहिर आउँदैछन् सयौँको हजारौँको सङ्ख्यामा दैनिक। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा यो युवा जमात।
আগে থেকে না বললে আসবে কিভাবে ঢাকা? আচ্ছা ঠিক আছে।
ए म त प्रकाश पार्दा गइसक्नु भएको छ यसको प्राविधिक पक्षमा। र अहिले सँगसँगै उहाँले के भन्नुभयो भने यो सबै भ्रमहरू अब चिरियो, अब व्यवसाय व्यापार खोज्नुहोस् भन्नुभएको छ। अब हामीले यो प्राविधिक पक्षलाई नकारात्मक विषय बनाएर हल्ला गर्नेको व्यापार बन्द भयो, एउटाको व्यापार बन्द भयो। अब हामीले अर्को व्यापार चाहिँ के सुरु गर्नु पर्यो भने पोखराबाट अन्तर्राष्ट्रिय उडानको लागि हामी आफैले पनि मिहिनेत गरेर अर्को व्यापार सुरु गर्नुपर्ने हो। यो हिजो मैले पोखरामा पनि यही विषय भनेको थिएँ, फेरि त्यही विषय म दोहोऱ्याउन चाहदिनँ। पोखरा विमानस्थल वास्तवमा 2032 सालदेखि जग्गा अधिग्रहण गरेर राखिएको थियो। 40 वर्षसम्म पनि यो विमानस्थल बन्न सकेको थिएन र 40 वर्षपछि फेरि यो विमानस्थल बनाउनको लागि नेपाल सरकारले थप जग्गा अधिग्रहण गर्यो। चाइना एक्जिम ब्याङ्कको ऋण सहयोगमा यो विमानस्थल बन्यो। 2023 जनवरी 1 मा यो विमानस्थल विधिवत रूपमा सञ्चालनमा पनि आयो। तर हामीले अन्तर्राष्ट्रिय उडान नियमित हामी गर्न नसकेको कुरो साँचो हो। त्यो अन्तर्राष्ट्रिय उडान गर्न नसकिसकेपछि चाहिँ यो किन भएन भने अनेक टिका टिप्पणी गर्ने क्रममा यी कुराहरू पनि आए। यो भ्रम पनि हामीले चिन्न जरुरी थियो। अब यो हिजो मैले एउटा टेक्निकल डेटाहरू भने त्यो टेक्निकल डेटा अहिले भनेर पनि केही अर्थ छैन। यसको जवाफ त यो अहिले फुल क्यापेसिटीमा आएपछि यी सारा विषयहरू आफै स्वतः खारिज भएको अवस्था छ। कसैले डाँडोको कारणले गर्दाखेरि यो चलेन, कसैले रनवे अलिकति धसाएको कारणले चलेन, विविध कुराहरू आए। र मैले हिजो भने कि तपाईँहरू कस्तो कुरा गरिरहनु भएको छ भने तपाईँ अपरेसन थिएटरमा जानुभएको छ र डक्टरलाई के भन्नुभएको छ नि यति इन्ची काट भनेर आफै भनिरहनु भएको छ। यो कहाँबाट यो मान्छे पढेर आए, यी कहाँका विज्ञहरू, यी कहाँबाट जन्मे?
कि यति यति काट्यो भनेको छ, यति बढ्यो भनेको छ। अब यस्ता कुराहरू चाहिँ किन आउँछन् भने जब त्यो हामीले अन्तर्राष्ट्रिय उडान गरिरहेको भए त्यो भएको विषय पनि आउँथ्यो। र यो समाजमा चाहिँ हाम्रो चाहिँ नेपालीको हाम्रो नेचर पनि त्यही हो। अब समाज धेरै नेगेटिभिटीतर्फ गएको छ, सकारात्मक कुरो कसैले गरेको म चाहिँ सुन्दिनँ। हरेक कुरामा नेगेटिभिटी छ, हरेक कुरामा नकारात्मक धारणाहरू छ। अब यो धारणा कसले कसले फैलाएको छ, को मार्फत फैलाएको छ, आफूले मगाउने विषय भयो। तर पोखराको विषयमा प्राविधिक त्रुटि छ भनेर भनिरहने अब धेरै विद्वानहरूलाई उहाँको व्यवसाय पनि बन्द भएको भयो हुनाले अब चाहिँ हामीले नयाँ व्यवसाय सुरु गरौँ भनेर म पोखरालाई चाहिँ अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पनि पोखरामा यो वर्ष कति टुरिस्ट आयो, 2 लाख मानौँ, हामी 4 लाख कसरी बनाउने भनेर तपाईँले त्यो मिहिनेत गर्नु पऱ्यो, 5 लाख कसरी बनाउने भनेर मिहिनेत गर्नु पऱ्यो। पोखरा पर्यटन के पर्यटन परिषद भन्नुहुन्छ, नेपाल टुरिज्म बोर्ड छ, के के छ नि त, मलाई नाम पनि धेरै नाटा के के भन्छ है, नाम पनि धेरै थाहा छैन त्यो, किन काम गरे भए नाम धेरै ट्याक्कै थाहा हुन्छ, आसन ग्रहण र भाषण मात्रै गर्ने भएपछि त नाम त थाहा हुँदैन। त्यो हुनाले यो नाम अनुसारको काम चाहिँ पोखरामा के गर्नु पऱ्यो भने चाहिँ टुरिस्ट बढाउनु पऱ्यो, प्यासेन्जर बढाउनु पऱ्यो। त्यो हुनासाथ यो विमानस्थल के हुन्छ भने स्वतः चल्छ। प्राविधिक विषयको कुरामा चाहिँ मैले यति मात्रै कुरो भने कि यो विमानस्थल बन्नुभन्दा अगाडि र बनेपछि है, मैले यो धावन मार्गको, किनभने यो क्यापेसिटी चाहिँ धावन मार्गमा कारणले गर्दाखेरि यो घटेको, धावन मार्ग चाहिँ अलिक डाउन गरेको छ भन्ने हिसाबले एउटा मात्रै मैले पोइन्ट के भन्छु भने जब खरिद सम्झौता भयो, ठेक्का सम्झौता भयो, त्यो भइसकेपछि सर्वे सुरु भयो, सर्वे भयो। त्यो सर्वे भएपछि विमानस्थलको पश्चिम जुन रनवेको सबभन्दा हाइएस्ट पोइन्ट छ, त्यो पोइन्ट, त्यो लेभल राखेर हामी के गर्यो भने फ्लाइट प्रोसिड्युर डिजाइन गर्यो। फ्लाइट प्रोसिड्युर डिजाइन भनेको के हो भने एयर रुटको म्यानेजमेन्ट हो। यो जहाज कसरी आउँछ, मिस एप्रोच कसरी गर्छ, टेकअफ कसरी गर्छ, यसको चाहिँ उडान कसरी हुन्छ भन्ने खालको एउटा यो एयर रुट हो, एयर रुटको एउटा म्यानेजमेन्ट हो, त्यो डिजाइन हो। त्यो लेभल चाहिँ हामीले माटो काट्नुभन्दा अगाडि त्यो हाइएस्ट लेभल लिएर त्यो फ्लाइट प्रोसिड्युर डिजाइन भएको छ, त्यही लेभलमा रनवे बनेको छ। त्यसपछि फेरि के भयो, फेरि फ्लाइट प्रोसिड्युर डिजाइन गरियो, लेभल त्यही छ। र चाहिँ यो तिनवटा लेभललाई के गर्यो भने स्वतन्त्र निकाय थाइल्यान्डको एरोथाई कम्पनीले यसलाई के गर्यो, क्यालिब्रेट पनि गर्यो, भ्यालिडेट पनि गर्यो। यो भइसकेपछि आज त्यो क्यालिब्रेसन गरेको, भ्यालिडेसन गरेको 2 वर्ष भयो, हजारौँ उडान भए, कुनै पनि अपरेटरले, कुनै पनि एयरलाइनले लेभल फरक भनेर हामीलाई रिपोर्ट गरेको छैन।
नमस्ते, ल बधाई छ, बधाई छ दिदी, बधाई छ।
अनि यो सामान्य आँखाले हेर्दा पनि पट भनेको के हो, फिल भनेको के हो, कि हामी बुझ्दैनौँ भन्नु पऱ्यो, कि हामीले बुझेर पनि बुझ पचाएको भन्नु पऱ्यो। त्यो भए हुनाले पोखरा विमानस्थलमा रनवेको लेभल डाउन साइज, डाउनग्रेड घटेको छैन। यसको पुष्टि कसले गर्यो भने चाहिँ फ्लाइट प्रोसिड्युर डिजाइनले गर्यो, डिटेल डिजाइनले गर्यो, क्यालिब्रेसन फ्लाइटले गर्यो। र यो कुराहरू चाहिँ यसको नेगेटिभिटीमा कुरा गर्ने, यो चाहिँ यस्तो यस्तो भएको थियो भनेर कुरा गर्नेहरूलाई यो जवाफ चाहिँ के हो भने यो डेटाले पनि त्यो सप्लिमेन्ट गर्छ र आज प्रयोगले पनि त्यसलाई के गर्यो भने प्रमाणित गर्यो। मेरो भन्नु यति छ यसमा। प्रयोगले पोखरा विमानस्थल यो पर्यटकीय राजधानीमा बनेको अति सुन्दर विमानस्थल, यतिको पूर्वाधार नेपालमा अहिले आजको दिनमा त म देख्दिनँ, यतिको पूर्वाधार नेपालमा आजको दिनमा देख्दिनँ। र पूर्वाधार भनेको देशको जीवन रहेसम्म, देश रहेसम्म यो पूर्वाधार रहन्छ, यो विमानस्थल रहन्छ। पूर्वाधार आजको लागि बन्दैन, पूर्वाधार सन्ततिको लागि बन्छ र नेपाल आउने पर्यटकको लागि यो विमानस्थल उपयोगी हुनेछ, यो विमानस्थल चल्नेछ। त्यस कारणले यसको भ्रम अब आजदेखि पनि हामी तोडेको हुनाले अब यसमा कसरी यसलाई व्यवसाय प्रदान गर्न सक्छौँ भनेर हामी माधव गर्छौँ। क्यान सधैँ पोखरालाई सहयोग गर्न, पोखरालाई चाहिँ नियमित अन्तर्राष्ट्रिय उडान गराउन सधैँ तत्पर रहेको विश्वास पनि दिलाउँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
मित्रहरूको मकसद के हो भने हामी यहाँले भने जस्तै हामीले पोखरालाई पनि अझ भोलि कालान्तरसम्म यसलाई चिनाउनको लागि हामी पर्यटन व्यवसायहरूलाई कसरी हुन्छ यसलाई अझ मन्त्री हुनुहुन्छ, उद्योग पर्यटन मन्त्री माननीय व्यक्तित्व माननीय इन्द्रलाल बस्याल सर हुनुहुन्छ। त्यसै गरी हाम्रा मन्त्रालय विभाग मन्त्रालयका हुनुहुन्छ सचिव उद्योग सचिव हनुमान सिंह हुनुहुन्छ, प्रेस साहब हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण आदरणीय व्यक्तित्वहरू हामी यहाँ जुन जम्मा भइरहँदाखेरि यो माने यो मिनिङ हो कि पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट रेडी छ, हामी अन्तर्राष्ट्रिय स्तरको फ्लाइट गर्न पनि रेडी छौँ भन्ने मकसदका साथ हामी यहाँ आज पोखराबाट काठमाडौँमा हाम्रो लागि आजका हाम्रा चिफ गेस्ट आदरणीय व्यक्तित्व माननीय मन्त्री उद्योग तथा पर्यटन मन्त्री माननीय श्री इन्द्र बस्याल सरलाई म आफ्ना भनाइ राखिदिनका लागि अवसर दिन चाहन्छु।
हामी अन्तर्राष्ट्रिय उडानद्वारा आउनुभएका पोखरावासी अथवा सम्पूर्ण पर्यटन व्यवसायी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, अब आज हामीले यो पोखराको विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल 2 वर्ष भयो निर्माण कार्य सम्पन्न भएको, तर अन्तर्राष्ट्रिय उडानहरू हाम्रा हुन सकेका थिएनन्।
आवाज सुनिएन।
हुन त भएका थिए, हुँदै नभएको होइन, तर नियमित उडान हुन नसकन्जेली नहुन्जेली भएको भन्ने भएन। अन्तर्राष्ट्रिय उडानहरू हाम्रो काठमाडौँ अहमदाबाद धेरै 8-10 पटक नै भए र यहाँ हाम्रो चर्चा के चलिरह्यो भने यो नचलिरहेको अवस्थामा अन्तर्राष्ट्रिय उडान गर्नको लागि पोखरा विमानस्थल टेक्निकली पनि ठिक छैन, डाउन भएको छ आदि इत्यादि चर्चा परिचर्चा हाम्रा भइरहने गर्थे। र के हो त भनेर हामीले आधै सिचुवानबाट आएको जुन अन्तर्राष्ट्रिय उडान त्यही पोखरा अवतरण गरेर हामी शानदार सुरक्षित साथ फेरि हामी काठमाडौँ आएर अवतरण गऱ्यौँ र यो आज प्रयोग गरेर प्रष्ट भयो देखियो। अब यहाँ कुनै दुविधा रहेन। अब जुन हिसाबले बन्नु पर्थ्यो टेक्निकली एकदम ठिक छ, अन्तर्राष्ट्रिय विमानस्थल राम्रो त्यहाँ सम्पन्न भएको छ, चलाउन एकदम फिजिबल छ र विभिन्न आदि कारणहरूले अहिलेसम्म हामीले चलाउन सकेका थिएनौँ र यो चलाउन ठिक छ भन्ने कुरो प्रमाणित गरेर आज चाहिँ अन्तर्राष्ट्रिय उडान गरेर हामीले देखिएको हुनाले म यहाँहरू सबैलाई अब हाम्रो गण्डकी प्रदेशको उद्योग तथा पर्यटन मन्त्रालयको तर्फबाट यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र अर्को कुरो के भन्नाले अब ढुक्क भएर राष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूले अथवा जो पनि हाम्रो यो अन्तर्राष्ट्रिय उडान गर्न सक्ने क्षमता भएका जोसुकैले पनि अब हाम्रो पोखरा विमानस्थलबाट जुनसुकै ठाउँमा पनि अन्तर्राष्ट्रिय विमान सञ्चालन गर्नको लागि ठिक छ भन्ने कुरो प्रमाणित गरेर देखाइदिएको हुँदा अब यसलाई निरन्तरता दिएर अघि बढ्नको लागि सबैलाई मैले कम्पनीहरूलाई र सबै स्टेकहोल्डरलाई सबैलाई मैले आह्वान गर्दछु। प्रष्ट भयो, आज हामी प्रयोग गरेरै देखियो। अब 40-40 वर्ष लगाएर चाहिँ बनेको त्यो एउटा अन्तर्राष्ट्रिय विमानस्थल हो र हरेक कुराले हाम्रो गण्डकी प्रदेशको पर्यटनको राजधानी पनि पोखरै हो र त्यहाँ भएका पूर्वाधार पनि हाम्रो देशमा साँच्चीकै दोस्रो नम्बरको चाहिँ पर्यटनको हरेक हिसाबले चाहिँ हाम्रो गण्डकी प्रदेश पोखरै हो। यहाँ धेरै सम्भावना छन्। अब बिजनेस भएन होइन, अब बिजनेस प्रशस्त छ। यो हामीले आज प्रयोग गरेर देखाएकै थिएन त अब सबैलाई कन्फ्युज थियो, अब कन्फ्युजमा रहनु परेन। ढुक्क भएर चाहिँ सबैले अब अन्तर्राष्ट्रिय विमान हाल्नको लागि हामी हार्दिक गण्डकी सरकार हार्दिक आग्रह गर्दछ। हामीले गर्नुपर्ने तत्सम्बन्धी कार्यहरूलाई हामीले चाहिँ गर्न चाहिँ जुनसुकै हिसाबले पनि अब तयार छौँ। यहाँहरूसित अब धेरै बोल्नुभन्दा पनि सबैलाई फेरि पनि पुनः धन्यवाद आभार प्रकट गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्दछु।
आफ्नो व्यक्तित्व श्रीमती आजको दिन उहाँले आफ्नो प्रतिनिधित्व बनाइराखेर यहाँहरूको यो पहल हामी सँगसँगै सहकार्यको लागि नाटा गण्डकी प्रदेश निश्चय नै हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै यहाँ हामी धन्यवाद। जय नाटा, जय गण्डकी।
सङ्गीता पौडेल प्रथम उपाध्यक्ष
धन्यवाद।
नाटा गण्डकी।
कार्यक्रम सञ्चालक एवं नाटा गण्डकी प्रदेशका महासचिवज्यूलाई, यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, महानिर्देशकज्यू, उपस्थित हुनुहुने कार्यक्रमलाई नाटा गण्डकी प्रदेशद्वारा आयोजित यस कार्यक्रमलाई सम्पन्न गर्न पोखरादेखि पाल्नुहुने नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्षज्यू, व्यवसायी साथीहरू र अन्य महानुभावहरू र पोखरा काठमाडौँबाट यस पत्रकार सम्मेलनमा पाल्नुहुने मिडियाकर्मी साथीहरू र सम्पूर्ण महानुभावहरूमा म नाटा गण्डकी प्रदेशको प्रथम उपाध्यक्ष एवं यस कार्यक्रम संयोजकको हैसियतले यहाँहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
सङ्गीता पौडेल।
नाटा गण्डकी प्रदेशले आयोजना गरेको यस कार्यक्रम पोखरामा नियमित रूपमा अन्तर्राष्ट्रिय उडान हुनुपर्छ र पोखरा विमानस्थल सबै कुराले अन्तर्राष्ट्रिय उडान गर्न सबल छ भन्ने कुरालाई आज पोखरा मात्र पोखराका व्यवसायी मात्र नभएर काठमाडौँबाट, क्यानबाट र महानिर्देशकज्यूले जुन सकारात्मक सोचका साथ यस कार्यक्रमलाई सफल बनाउनको लागि समय दिएर र पोखरामा आएको सिचुवान एयरलाइन्सलाई काठमाडौँसम्म अवतरण गर्नको लागि र सम्पूर्ण व्यवसायी तथा मिडियाकर्मी साथीहरूलाई त्यही सिचुवान एयरलाइन्स मार्फत काठमाडौँ ल्याउने जुन सहयोग गर्नुभएको छ र हामी एउटा यथार्थतामा परिणत भएका छौँ आजको दिनमा। यस कार्यक्रम गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरू, मिडियाकर्मीहरू, व्यवसायी साथीहरू र स्पेसली महानिर्देशकज्यूलाई म आफ्नो तर्फबाट र नाटा गण्डकी प्रदेशको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। स्पेसली पत्रकार महासङ्घका अध्यक्ष, पत्रकार महासङ्घ कास्कीका अध्यक्ष, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद दिँदै यस कार्यक्रमको संयोजनको रूपमा संयोजन गर्नु दिनुहुने म नाटा गण्डकी प्रदेश परिवारलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्णलाई फेरि फेरि पनि धन्यवाद दिँदै नाटा गण्डकी प्रदेशले आयोजना गरेको हरेक कार्यक्रमहरूलाई यहाँले यस्तै सफल बनाउन साथ दिनुहुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद। जय नाटा, जय पर्यटन।
चल्न सक्दैन भन्ने कुराहरूलाई चिरफार गरेको छ यसले। अवश्य पनि पोखरा एयरपोर्ट हाम्रो सक्सेस हुन्छ होइन, यहाँबाट प्लेन चल्न सक्छ भन्ने कुरालाई उदाहरण दिएको छ। अब यसैलाई हामीले आधार मानी अन्य एयरलाइन्सहरू पनि यहाँबाट सुचारू हुन्छन् भन्ने हामीलाई आशा जागेको छ।